लिडिङ पावरमा जो हुनुहुन्छ देशमा होइन, हाम्रो प्रधानमन्त्रीज्यू हुनुहुन्छ, बिरामी हुनुहुन्छ होइन, उहाँलाई हेल्थको एकदमै हामी चाँडो ठिक होस् भन्ने कुरामा छौँ सबैजना। फेरि आज मैले तपाईँहरूलाई कल गर्नुको कारणै अवेर गर्नलाई हो, भइरहेछ है, अवेर हुनुहोस् भन्नको लागि। अहिलेको मेन एजेन्डा नै त्यही हो, हरेक नेपाली हरेक मान्छेले चाहिँ आफ्नो सेक्युरिटी सिस्टमलाई स्ट्रङ बनाउनुहोस् प्लिज। हाम्रो प्रधानमन्त्रीजीलाई हेल्थको एकदमै चाँडो ठिक होस् भन्ने मेरो चाहना छ, त्यो होस्, राम्रो होस्, नराम्रो नहोस् होइन। हुन त फागुनसम्म चाहिँ खासै राम्रो टाइम चलेको छैन देशकै लागि होइन, फागुनसम्म खासै राम्रो टाइम चलेको छैन। अहिले भर्खरै हजुरको यो पुसबाट फागुनसम्मको टाइम चाहिँ केयरफुल हुनुपर्ने टाइम छ, पुस टु फागुनसम्म। प्रेडिक्सन गर्नलाई यत्तिकै पोसिबल छैन। प्रेडिक्सन गर्नको लागि धेरै लामो समयको रिसर्च, धेरै लामो समयको अध्ययन र धेरै चिजहरूलाई एनालाइसिस गरिसकेपछि मात्रै एउटा मान्छेको पर्फेक्ट प्रेडिक्सन निस्किन्छ। त्यही भएर प्रेडिक्सन गर्न it's a very tough work. त्यो देखाउनु पऱ्यो क्या पेपर वर्कआउट गरेको, अनि मात्रै बिलिभ गर्ने कुरा हुन्छ। ठाडै आँखाको अगाडि त्यस्तै ठगी भइरहेछ, मलाई भयो त्यस्तो, मलाई ठगी भयो कि। टेक्नोलोजिकल्ली मान्छेहरू प्रब्लममा पर्छन्, टेक्नोलोजीले मान्छेलाई प्रब्लममा ल्याउँछ यो इयर। अस्ति भर्खर एकजना मन्त्री जेल जानुभयो, टेक्नोलोजी होइन। एटिएम ह्याक भयो, उहाँहरूको एउटा कुन म्युजिक कम्पनी ह्याक भयो, टेक्नोलोजी। त्योभन्दा अगाडि प्राइम टिभीको युट्युब च्यानल ऋषि सरको होइन, उहाँकै हो नि होइन, त्यो ह्याक भयो।
ह्याक भयो।
सरकारको कुनै सिस्टम, सरकारको कुनै चिजहरू ह्याक नहोस्, प्रेडिक्सन नराम्रो प्रेडिक्सन नमिलोस् भन्ने चाहना हुन्छ हाम्रो।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा र आज हामीसँग युवा ज्योतिष तथा नायक हरिहर अधिकारी हुनुहुन्छ। उहाँलाई स्वागत छ।
हेलो नमस्ते, ठिक छ तपाईँको?
के छ हालखबर? म पनि एकदम ठिकठाक। यो इन्टरभ्यू भाइरल हुने चाहिँ कतिको सम्भावना छ?
यो भाइरल नभएको राम्रो हो नि होइन, किन भन्दाखेरि भाइरल अहिले हाम्रो कन्ट्रीमा एकदमै अननेसेसरी प्रेडिक्सन्सहरू भाइरल भइरहेको अवस्था छ होइन।
किन?
त्यही भएर अननेसेसरी प्रेडिक्सन्सहरू भाइरल नहोस् होइन, नेसेसरी प्रेडिक्सन्सहरू कतै गुप्तमा गएर बस्छ होइन, भाइरल हुँदैन। त्यही भएर भाइरल नभएको राम्रो। भाइरल किन हुने?
ठिकै छ होइन?
भाइरल मिन्स सर्ट टर्म होइन, सर्ट टर्म, भाइरलको मिनिङै सर्ट टर्म हो नि त होइन। सर्ट टर्म हुनु छैन हाम्रो इन्टरभ्यू होइन।
ओके, कतिको मजाले चलिरहेको छ जिन्दगी?
जिन्दगी चलिरहेछ।
एज एन एस्ट्रोलोजर चाहिँ।
एज एन एस्ट्रोलोजर पनि जिन्दगी राम्रोसँग चलिरहेछ र एज अ ह्युमन पनि जिन्दगी राम्रैसँग चलिरहेछ। हजुर।
ओके, फिल्मको कुरा गर्दा शुभलपछि हरिहरजी देखिनु भएको छैन होइन फिल्महरूमा, के छ नयाँ नौलो के छ फिल्मको चाहिँ?
भेन्चर प्रोजेक्ट्सहरू अनगोइङ छन् होइन, स्क्रिप्ट्सहरू आइरहेछन् होइन, अफिसमा चाहिँ एक दुईवटा पढिरहेको छु, हेरिरहेको छु र एउटा प्लान हामीले अगाडि बढाइरहेछौँ। बिचमा एउटा हल्ला पनि थियो, त्यसलाई केही पोस्टपोन गरेका छौँ। त्यसलाई केही पोस्टपोन गरिसके पछाडि अहिले हामी नयाँ प्रोजेक्टमा अगाडि बढिरहेछौँ। हाम्रो स्क्रिप्टको कामहरू लगभग सकिँदै पनि छ, प्लस मेरो यता अफिस पनि चलिरहेछ। त्यही भएर हामी अहिले काममै सम्झियोस्। हजुर,
ओके, नेपालमा नेपाली कवीर सिंह भर्सन, नयाँ भर्सन आउने भन्ने पनि कुरा थियो, हरिहरजी देखिने भन्ने कुरा थियो, त्यो पनि पोस्टपोन्डै भयो होला सायद होइन?
त्यो वान इयरको लागि पोस्टपोन भएको छ। आफ्टर वान इयर त्यो प्रोजेक्ट फेरि रिज्युम हुन्छ, भएपछि अनि हामी थाहा भइहाल्छ हामीलाई। हजुर,
पक्कै पनि हामीले फेरि पनि हरिहरजीलाई नायकको रूपमा देख्न पाउँछौँ होइन?
पाउँछौँ नि होइन। अब त्यो बिचमा पनि अब अरू प्रोजेक्ट्सहरू हुन्छ, अरू मुभिजहरूको कुराहरू आउला होइन, त्यो बिचमा चाँडै हामी एनाउन्स गर्छौँ केही समय पछाडि। हजुर,
प्रेडिक्सनकै कुरा गरौँ हामी होइन, प्रेडिक्सन गर्न चाहिँ कतिको सहज?
प्रेडिक्सन गर्न एकदमै गाह्रो हो। प्रेडिक्सन गर्नलाई यत्तिकै पोसिबल छैन। प्रेडिक्सन गर्नको लागि धेरै लामो समयको रिसर्च, धेरै लामो समयको अध्ययन र धेरै चिजहरूलाई एनालाइसिस गरिसकेपछि मात्रै एउटा मान्छेको पर्फेक्ट प्रेडिक्सन निस्किन्छ। त्यही भएर प्रेडिक्सन गर्न it's a very tough work. हजुर, एकदमै गाह्रो।
कतिको डर लाग्छ हरिहरलाई प्रेडिक्सन गर्न?
प्रेडिक्सन गर्न मलाई एकदम धेरै डर लाग्छ, तर मैले सोचेर सम्झेर मात्रै प्रेडिक्सन गर्छु। धेरै मान्छेहरूसँग सल्लाह लिएर, गुरुहरूसँग सल्लाह लिएर, बुझेर मात्रै प्रेडिक्सन गर्छु र स्टडीलाई एउटा ब्याकमा राखेर मात्रै प्रेडिक्सन गर्छु। विदाउट रिजन मेरो प्रेडिक्सन आउँदैन। हजुर,
ओके, गलत प्रेडिक्सन भएको कति पनि केस छ होइन? भर्खरै मात्र त्यो एउटा इस्यु पनि आयो होइन, हाम्रो एकजना ज्योतिषले अब अर्थक्वेक आउँछ भनेर प्रेडिक्ट गर्नुभयो होइन, अलिकति नकारात्मक कुराहरू पनि फैलियो, के भन्न चाहनु?
कुनै पनि कन्ट्रीमा, अहिले हाम्रो कन्ट्री कस्तो कन्ट्री हो भन्दाखेरि यो डेभलपिङ कन्ट्री हो होइन। यो डेभलपिङ कन्ट्रिजमा धेरै चिजहरू गाह्रो छ, जस्तै कि बाटोहरू बनाएको छैन, होइन, भिर खसेर जति बेला जसको पनि मृत्यु हुनसक्छ, गाडी एक्सिडेन्ट भएर जति बेला जसको पनि मृत्यु हुनसक्छ, एक्सिडेन्टहरू जति बेला पनि हुनसक्छन्। यो देश यस्तो हो कि अलिकति ठुलो पानी पऱ्यो भने यहाँ दुई चारवटा घरहरू भत्किन पनि सक्छन्, अलिकति ठुलो हावाहुरी चल्यो भने यहाँ गएर सबै चिजहरू ब्यालेन्स बिग्रिन पनि सक्छ। त्यही भएर यो खालको कन्ट्रीमा प्रेडिक्सन गर्न एकदमै सजिलो छ। त्यसैले चाहिँ हजुरको हरेक महिना नयाँ नयाँ ज्योतिषीहरू आउने, नयाँ नयाँ ज्योतिषीहरूले प्रेडिक्सन दिने, यी खालको इन्भाइरोमेन्टल चिजलाई स्टडी गरेर प्रेडिक्सन दिइरहेछन्, उनीहरूले एस्ट्रोलोजीलाई स्टडी गरेर प्रेडिक्सन दिइरहेको छैनन्। त्यो भन्न चाहन्छु म है। अहिलेको टाइम फ्रेममा प्रेडिक्सन मान्छेको किन रङ भइरहेछ त भन्दाखेरि, ज्योतिषीहरूको प्रेडिक्सन किन रङ भइरहेछ भन्दाखेरि त्यो प्रेडिक्सन्सहरू सर्फेस प्रेडिक्सन मात्रै भयो, रिसर्च बेस्ड प्रेडिक्सन भएन, त्यही भएर। हजुर,
भनेपछि रिसर्च कम भयो, अलिकति स्टडी भएन त्यसमा।
यस स्टडी भएन। जस्तै कि फर इक्जाम्पल भूकम्प आउँछ भनेर भनिसकेपछि why, how, when, होइन, why, how र when. Why किन आउँछ? किनकि यो यो प्लानेट यो यो छ, यो यो छ, यो यो छ, यो हाउ कसरी भयो त त्यो भयो भने कसरी भुइँचालो आउँछ त? Because यो यो प्लानेट यो यो सालमा थियो आयो, यो यो प्लानेट यो यही प्लानेटको कम्पोजिसन यो सालमा थियो आयो, यही कम्पोजिसन यो आयो, how because of this, होइन। वेन अब कहिले भन्दाखेरि यो यो टाइममा। त्यसको पनि फेरि क्वेसन आउँछ, वाइ यो टाइममै किन, यो टाइममा होइन, किन यो टाइममा होइन? Because यो टाइममा यो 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 त्यो देखाउनु पऱ्यो कि पेपर वर्कआउट गरेको, अनि मात्रै बिलिभ गर्ने कुरा आउँछ। यत्तिकै कुनै पनि युट्युब च्यानल हेरेर अथवा कुनै पनि सोसल साइट हेरेर कसैले प्याच भूकम्प आउँछ भने डराएर बाहिर गएर बस्नुपर्ने जरुरी छैन। त्यही भएर उहाँहरूको प्रेडिक्सन रङ हुन्छ। त्यसको त्यो भनेको त्यो ब्याक पेपर भएन नि त उहाँहरूसँग, किन आउँछ, कसरी आउँछ, पहिला यही कारणले गर्दाखेरि कति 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 सालमा आएको थियो, कुन कुन कन्ट्रीमा यो कम्पोजिसनले आएको थियो र यहाँ किन आउँछ भन्ने ब्याक डाटा नभएर यत्तिकै प्रेडिक्सन गरेर भुइँचालो आउँछ अथवा यो हुन्छ ऊ हुन्छ भन्न मिल्दैन, त्यो रङ हो। त्यो त्यहीँनिर रङ भइसक्यो। हजुर।
भनेपछि हामीले जति पनि ज्योतिषहरू देख्छौँ होइन, बाटोमा होस्, मन्दिर छेउछाउमा होस्, कति देखिरहेको हुन्छौँ नि होइन, उहाँहरू चाहिँ त्यसरी आइराख्नु भएको छ होइन, एज अ व्यवसाय होइन, एज अ प्रोफेसनै जस्तो लिएर चाहिँ हिँडिराख्नु भएको छ। तपाईँलाई के लाग्छ, कतिको सही हो त्यो कुरा?
अहिले हामीले नयाँ हाम्रो ज्योतिष विश्व ज्योतिष महासङ्घ भन्ने छ, वर्ल्ड एस्ट्रो फेडरेसन, त्यसको चाहिँ युवा विभाग बनाएको छ इन्टरनेसनल, होइन। अब लक्किली मलाई त्यसको प्रेसिडेन्ट बनाइएको छ, संयोजक बनाइएको छ, होइन, कोअर्डिनेटर। अनि अहिले हामीले के गरिरहेछौँ भन्दाखेरि 18 वर्षदेखि 35 वर्षसम्मको जति पनि एस्ट्रोलोजर्सहरू छन् सबलाई हामीले मेम्बरसिप दिने र हाम्रो अर्गनाइजेसनमा ल्याउने इन्टरनेसनल्ली काम गरिरहेछौँ। अब भोलि कसैबाट हाम्रो अर्गनाइजेसनमा भएको मान्छेबाट रङ प्रेडिक्सन्स अथवा रङ इन्फर्मेसन गयो भने उहाँहरूलाई कारवाही हुन्छ, होइन, हाम्रो सङ्गठनले युवा विभागले कारवाही गर्छ। तर हाम्रो विभागभन्दा बाहिर बसेको मान्छेले कुनै पनि डाटा लिन्छ, कुनै पनि जे मन लागि त्यही कुराहरू बोल्छ भने त्यसको जिम्मेवारी हामी हुनेवाला छैनौँ, होइन, त्यो छ। त्यही भएर एउटा बाउन्ड्री, एउटा सिस्टम हामीले बनाइसकेका छौँ र त्यो फर्मेसनको क्रम जारी छँदैछ, नम्बर वान। अनि अर्को के थियो तपाईँको क्वेसन, मैले स्केप गरेँ जस्तो छ।
एज अ प्रोफेसनै विदाउट स्टडिङ, विदाउट रिसर्च होइन, प्रोफेसन जस्तै गरी हिँडिराख्नु भएको छ होइन, कतिको जायज हो, के ठिक होला त्यो कुरा भन्नु खोजेको मैले।
त्यो त एकदमै जायज होइन, विदाउट स्टडी गरिरहेको मान्छे। अस्ति पशुपतिनिर मैले एउटा गाडी रोकिरहेको थिएँ, गाडी रोकिराख्दाखेरि एकजना भर्खर 18-19 वर्षको एकजना बाबा जस्तो केटा आउनुभयो। मैले झ्याल खोलेँ, होइन, झ्याल खोलिसके पछाडि बच्चा तुम्हारा क्या है, भगवान् पशुपतिनाथका दर्शन यताउता भन्नुभयो उहाँले, होइन। ठिक छ, बिचरा बाबाजी हुनुहुँदो रहेछ भनेर मैले हाँ ठिकै क्या भनेर 50-55 रुपियाँ निकालेर दिन लागेको थिएँ। दिन लाग्दाखेरि नै बच्चा अपने पास तुम्हारा पास होइन सबसे बडा नोट जो होइन वो मुझे दो, सबसे बडा नोट त 1000 रुपियाँ थियो, हाँ ठिकै भनेर 1000 रुपियाँ निकालेर मलाई डाउट थियो लगेर भएको छ कि भनेर, होइन। तर उसले के भन्यो भन्दाखेरि नै यहाँ भगवान्को छुकर मैं तुझे दूंगा, वो करके रख, तुझे लक लागे, लक तेरे पास आ जाएगा अथवा कोही भगवान्को कृपा होगा भनेपछि मैले 1000 रुपियाँ दिएँ। दिएपछि उसले टक्क 1000 रुपियाँ लियो, अनि 1000 रुपियाँ यस्तो फोल्ड गरेर टक्क पक्र्दैछ, मलाई त्यो लग्यो भन्ने भइसक्यो, होइन, लग्यो भन्ने छ। अनि त्यसपछि मैले अब छुलिया न भगवान्को, अब दिजिए वो 1000 रुपियाँ दिजिए मैं रख लूँगा अपने खाता, नहीं नहीं अब तो ये तो भगवान्को चढाएंगे हम भने। अनि त्यसपछि नै नै भनेर म गाडीबाट ओर्लिन लाग्यो, ब्याग रहेछ, ब्यागबाट साँप यस्तरी निकाल्यो, होइन, साँपको मुखमा पैसा हाल्यो, अनि तेरा पैसा त भगवान् खा गए।
Oh my God.
अब मैले के गर्ने, ठाडै आँखाको अगाडि त्यस्तै ठगी भइरहेछ, मलाई भयो त्यस्तो, मलाई ठगी भयो कि सिधै 1000 रुपियाँ साँपले
ज्योतिषलाई नै ठगी भयो यहाँ मेन कुरा त होइन।
होइन, मैले त्यो चेक गरेर आएको, होइन, मेरै 1000 रुपियाँ खाइदिएर, होइन, त्यो सर्पले खाइदिएपछि त के गर्ने, अब सर्प पक्रन जानुभयो होइन। ल यस्तो चिजहरू कति भइरह होला मान्छेहरूलाई, यो त अब बाबाजीहरू होइन, त्यस्तै ज्योतिषीहरूबाट पनि कति भइरह होला, होइन। अब यी चिजहरूलाई कन्ट्रोल गर्नु पऱ्यो, क्राइटेरियामा राख्नु पऱ्यो, होइन, ती चिजहरूको पछाडि लाग्नु भएन भन्ने कुरा हो। हजुर,
ओके, प्रेडिक्सन गर्दै गर्दा हरिहरजीको बिहे चाहिँ कहिले होला, के लाग्छ तपाईँलाई? तपाईँ त ज्योतिष मान्छे, आफू प्रेडिक्ट
म ज्योतिषले भन्नुपर्दाखेरि म ज्योतिष भएँ होइन, म ज्योतिष भएर भन्नुपर्दाखेरि त्यो हरिहर अधिकारी भन्ने जीको बिहे चाहिँ होइन, उहाँको कुण्डली हेर्दाखेरि उहाँको कुण्डलीमा अहिले त्यस्तो देखिएको छैन होइन, भर्खर सानै हुनुहुन्छ, बेचारा स्ट्रगल गरिराख्नु भएको छ होइन, उता फिल्म फ्लप भइरहेछ होइन, अर्को तयारी गर्दै हुनुहुन्छ।
छैन। कुन फिल्म फ्लप भएछ उहाँको?
शुभलाभ भन्ने मुभी फ्लप भयो अरे होइन, उहाँलाई मैले हेरेको थिएँ, फिल्म सफल हुन्छ त भनेको थिएँ होइन, तर सफल त भयो, तर दर्शकहरू प्रमोसन के पुगेन होइन, फ्लप भयो होला होइन।
ए।
तर पनि अहिले विदेशमा चलिरहेछ मुभी, ठिक छ, उहाँलाई भविष्यको राम्रो शुभकामना छ होइन। विवाह उहाँले अहिले 3-4 वर्ष पछाडि मात्रै गर्नुहुन्छ, त्यही सल्लाह दिन्छु मैले।
ओके, त्यो सजेसन रहेछ होइन हरिहरजीलाई। ओके, अघि हामी भविष्यवाणीमै रिलेटेड भएर गफ गरिरहेको थियौँ होइन, कुराकानी गरिरहेको थियौँ।
विभिन्न खालको ब्याङ्क्सहरू ह्याक हुन सक्छन्, विभिन्न खालको सिस्टम ह्याक हुन सक्छन्, सिस्टम भएको कन्ट्रीहरूमा जस्तै कि युरोपियन कन्ट्रिजहरूमा सिस्टम ह्याक हुनसक्छ भने हाम्रो देशमा आन्दोलन हुनसक्छ सिम्पली होइन। यी खालको चेन्जेसहरू आउँछ, सत्ता परिवर्तन हुने एकदमै ठुलो चान्सेस 2076मा देखा परेको छ। यसलाई नर्मली हेरौँ, राजा शनि ग्रह र मन्त्री सूर्य ग्रहको कम्बिनेसन देखियो। 76 सालमा पोलिटिकलमा विभिन्न खालको फ्लक्चुएसन्सहरू देखिया छ, तर विभिन्न खालको टेक्नोलोजीमा चाहिँ प्रोग्रेस देखिया छ। पोलिटिकल्ली सत्ता चेन्ज हुन सक्ने प्रोभाबिलिटीहरूको म्याक्सिमम् चान्सेसहरू यो इयर छ। र स्पोर्ट्समा प्रोग्रेस छ यो इयर कन्ट्रीमा। मल्टिनेसनल कम्पनीजहरू बन्द हुनसक्छ, ह्याक हुनसक्छ। विभिन्न ब्याङ्कहरूलाई चाहिँ मल्टिनेसनल ब्याङ्कहरूलाई यहीँ भइरहेको ब्याङ्किङ फाइनेन्सियल अर्गनाइजेसनहरूलाई एकदमै गाह्रो छ। तिनीहरूले आफ्नो डकुमेन्ट्सहरू, आफ्नो लिगल पोलिसिजहरूलाई एकदमै सेक्रेसी राखेर एकदमै प्राइभेट तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। हजुर, यो इयर चाहिँ एकदमै ह्याक हुन सक्ने, होइन, डाटाहरू मिसयुज हुन सक्ने होइन, यी खालका चिजहरू बढी छन्।
हजुरले भनेअनुसार मल्टिमिडिया कम्पनीहरू ह्याक हुन्छ भनेर भन्नुभएको थियो होइन, तपाईँले केही समय अगाडि चाहिँ प्रेडिक्ट गर्नुभएको थियो, त्यो ठ्याक्कै मेल खान आएको छ होइन। बुढा सुब्बा डिजिटल होइन, एकदम ठुलो कम्पनी ह्याक भएको छ, अनि अब फेसबुकहरू पनि ह्याक भएको आइरहेछ खबरहरू होइन। के भन्न चाहनुहुन्छ, ठ्याक्कै मेल खाछ नि त तपाईँले गरेको प्रेडिक्सन?
मैले गरेको प्रेडिक्सन भन्दा पनि जे हो त्यही हो त्यो होइन, म एउटा मिडियम मात्रै हो बाहिर ल्याइदिनको लागि होइन। यसको रिजन के हो अब होइन, अब त्यो प्रेडिक्सन कसरी हुन्छ भन्ने कुरा मैले अघि भनिरहेको थिएँ नि, अब आफूले पनि त्यही बेसिसमा भन्नु पऱ्यो नि त होइन। शनि र सूर्यको कम्बिनेसन यो इयर, शनि र सूर्य भन्ने ग्रहको, शनि भनेको टेक्नोलोजीलाई हेर्ने प्लानेट भयो होइन, सूर्य भनेको चाहिँ कस्तो प्लानेट भयो भन्दाखेरि एउटा धर्मसँग रिलेटेड प्लानेट पनि हो सूर्य भनेको होइन। सूर्य र शनिको कम्बिनेसन हुने बित्तिकै शनि पाप ग्रह पनि हो होइन, सूर्य पाप ग्रह पनि होइन होइन। टेक्नोलोजिकल्ली पापहरू हुन्छन् भन्ने कुरा आयो। अब टेक्नोलोजिकल्ली पाप हुन्छन् होइन, टेक्नोलोजिकल्ली मान्छेहरू प्रब्लममा पर्छन्, टेक्नोलोजीले मान्छेलाई प्रब्लममा ल्याउँछ यो इयर। अस्ति भर्खर एकजना मन्त्री जेल जानुभयो, टेक्नोलोजी होइन, एटिएम ह्याक भयो, टेक्नोलोजी होइन, उहाँहरूको एउटा कुन म्युजिक कम्पनी ह्याक भयो, टेक्नोलोजी। त्योभन्दा अगाडि प्राइम टिभीको युट्युब च्यानल ऋषि सरको होइन, उहाँकै हो नि होइन, त्यो ह्याक भयो, टेक्नोलोजी होइन।
ह्याक भयो।
पर्सनल मान्छेको फेसबुक, मान्छेको अकाउन्ट्सहरू कति ह्याक भइरहेछ, टेक्नोलोजी। मान्छेको ब्याङ्क अकाउन्टधरि ह्याक हुने टाइम सुरु हुन लाग्यो अब होइन। बाहिर भएको मान्छेहरूको इन्टरनेसनली, नेपालको लागि मात्रै भने मैले, विदेशमा मान्छेहरूको ब्याङ्क अकाउन्ट ह्याक भइरहेछ अहिले, ब्याङ्क अकाउन्ट ह्याक भइरहेछ, ब्याङ्क अकाउन्टबाट पैसा गायब भइरहेछ मान्छेहरूको होइन। अब त्यही चिज नेपालमा पनि हुनसक्छ। अस्ति अस्ति पनि एउटा कुनै ब्याङ्कको अमाउन्ट गायब भएर फेरि पछि आयो होइन। यो त स्टार्टिङ भइरहेछ, मैले फर्स्टमै अवेर गरेको थिएँ र यो अवेर हुनु जरुरी छ, किन भन्दाखेरि यो ह्याकिङको प्रोसेस र चाहिँ हामीलाई टेक्नोलोजिकल्ली अब प्रब्लम आउने टाइम सुरु भयो यो 5-6 महिना, यो 1 वर्ष जति होइन। त्यही भएर चाहिँ अहिले त मान्छेको पर्सनल प्राइभेट कम्पनीहरूको एकाउन्ट्सहरू ह्याक भइरहेछ। भोलि यस्तो नहोस् कि गभर्मेन्टको कुनै सिस्टम ह्याक होस्, सरकारको कुनै सिस्टम, सरकारको कुनै चिजहरू ह्याक नहोस् होइन। जस्तै कि हुन्छ नि गभर्मेन्टको कति चिजहरू, कति प्राइभेसीहरू, कति डाटाहरू छन् होला होइन, ती चिजहरू ह्याक भयो भने अझ ठुलो प्रब्लम आउँछ। त्यही भएर ती चिजहरू ह्याक हुनु हुँदैन, राष्ट्रियताको कुराहरू ह्याक हुनु भएन। त्यही भएर गभर्मेन्टले, कन्ट्रीले आफ्नो सिस्टममा एउटा राम्रो बाउन्ड्री, एउटा बोर्डर होइन, एउटा चाहिँ प्रोटेक्सन एउटा बनाइराख्नु पऱ्यो, त्यो छ। त्यही भएर यो सिस्टम बढ्दै जानेवाला छ, त्यही भएर केयरफुल हुनको लागि मात्रै मैले अनाउन्स गरेँ हो आज।
भनेपछि 77 अनि 2021।
हजुर, यो 1920 होइन, यो 19 पनि अनि 20 पनि, अब 20 पनि पुरै डिसेम्बरसम्म होइन प्रब्लम आउन सक्छ। त्यही भएर अवेर हुनुहोस् सबैजना,
भनेपछि एकदम अवेर हुन जरुरी छ होइन।
फुल्ली अवेर हुनु जरुरी छ।
हाम्रो ज्योतिष हरिहरले भनिसक्नुभयो, प्रेडिक्ट गरिसक्नुभयो, उहाँको प्रेडिक्सन चाहिँ एकदम मिलाछ होइन। कस्तो लाग्छ एउटा ज्योतिषीलाई आफूले गरेको त्यो प्रेडिक्सन मिल्दा, भविष्यवाणी मिल्दा?
ठिकै लाग्छ।
ठिकै लाग्छ, तर अब त्यो प्रेडिक्सन मिल्दैन कि भन्ने पनि लाग्छ होइन। तर त्यो प्रेडिक्सन गर्नुभन्दा अगाडि ब्याकमा जुन स्टडिजहरू हुन्छ नि, त्यो स्टडिजहरूले गरेको प्रेडिक्सन हो। त्यो स्टडिजले गरेको प्रेडिक्सन मिल्दाखेरि केही खुसी लाग्दैन, किनकि त्यो स्टडिजले भने हुन्छ त्यही चिज हुन्छ। तर यदि त्यो स्टडीले भनेको चिजको प्रेडिक्सन मिलेन भने अब हामीलाई क्वेसन मार्क आउँछ, प्रब्लम स्टडिजमा छ, बनाएको किताबमा छ, लेखेको थ्योरीमा छ, चेन्ज गर्नु पऱ्यो भनेर हामी कुरा उठाउँछौँ ज्योतिष परिषदहरूमा होइन। यही भनेर यस्तो भनेर लेखाएको थियो, यही भन्दाखेरि किन मिलेन भनेर भन्छौँ होइन। तर त्यही भन्दा मिल्यो भने खुसी हुन्छौँ हामी, हाम्रो सब्जेक्टको क्यालकुलेसन मिल्यो भनेर होइन। किनकि हामीसँग ब्याकमा छ नि त स्टडी, र जो मान्छेले चाहिँ ब्याक स्टडी नराखेर यत्तिकै प्रेडिक्सन गर्नुहुन्छ उहाँहरूलाई मिले पनि केही छैन, नमिले पनि केही छैन, क्वेसन उठाउने ठाउँ छैन, किन मिलेन भनेर रिसर्च गर्न जाने ठाउँ छैन होइन। त्यो हुनु हुँदैन, जेन्युनली प्रेडिक्सन गर्नुपर्छ। प्रेडिक्सन मिल्दाखेरि खुसी लाग्छ, तर प्रेडिक्सन नराम्रो प्रेडिक्सन नमिलोस् भन्ने चाहना हुन्छ हाम्रो। नराम्रो हुन्छ, मान्छेको मृत्यु हुन्छ, देशमा भएका ठुला ठुला मान्छेहरूको मृत्यु हुन्छ।
फेरि प्रेडिक्सन मिलेन भने त तपाईँहरूकै करियर धरापमा पर्यो, तपाईँहरू अलिकति नकारात्मक रूपमा हेरिने बाटो भयो नि त त्यो त फेरि।
नै प्रेडिक्सन जहिले पनि नकारात्मक हुँदैन, त्यसको सोल्युसन पनि हुन्छ नि होइन। यो नराम्रो छ, अब ह्याक हुनसक्छ भन्ने प्रेडिक्सन गरियो, अब सेक्युरिटीको सिस्टम बढाउनुहोस् भनेर पनि त भनियो होइन। बढाएपछि त रिकभर भयो, बच्चे मान्छेहरू, सल्युसन पनि हुन्छ होइन।
भनेपछि प्रब्लम भएपछि सोल्युसन पनि भयो त्यहाँ।
कन्सल्ट गर्नु पऱ्यो, सल्युसनमा जानु पऱ्यो होइन। नराम्रो प्रेडिक्सन मिल्दाखेरि त दुःख लाग्छ नि होइन। मान्छेहरू नराम्रो प्रेडिक्सन मिल्दाखेरि होइन, मैले ए पानी पल्टी ऊ हुन्छ, यो प्लेन क्र्यास हुन्छ भनेको थिएँ, अथवा चाहिँ मैले चाहिँ भूकम्प आउँछ भनेको थिएँ, यस आयो भनेर खुसी भएर प्रेस मिट, what, त्यो त दुःखको कुरा होइन हो। त्यही भएर त्यसको प्रिकसन्स दिन सक्नु पऱ्यो होइन, प्रिकसन दिनु पऱ्यो, एकुरेट टाइम भनिदिनु पऱ्यो, त्यो हुनबाट रोक्नु पऱ्यो होइन, मान्छेलाई अवेर गर्नु पऱ्यो। राम्रो प्रेडिक्सन मिल्दाखेरि खुसी लाग्छ, नराम्रो प्रेडिक्सन मिल्दाखेरि चाहिँ दुःख लाग्छ, त्यही हो कुरा। हजुर,
ओके, पक्कै पनि। अब चाहिँ हामी अलिकता देशको राजनीतितिर मोड्यौँ होइन।
जाउँ जाउँ।
के होला देशको राजनीतिमा, कतिको उथल पुथल आउला, के होला त्यो पदहरू?
फ्लक्चुएसन छ, कन्ट्रीको पोलिटिक्समा फ्लक्चुएसन छ अहिले होइन। अहिले त यसै पनि लिडिङ पावरमा जो हुनुहुन्छ देशमा होइन, हाम्रो प्रधानमन्त्रीज्यू हुनुहुन्छ, बिरामी हुनुहुन्छ होइन, उहाँलाई हेल्थको एकदमै हामी चाँडो ठिक होस् भन्ने कुरामा छौँ सबैजना होइन। बिचरा प्रब्लममा हुनुहुन्छ होइन, उहाँको लागि हामी कामना गर्छौँ चाँडो राम्रो होस् भनेर। र चाहिँ कन्ट्रीको चिजलाई चेक गर्ने हो भने यो इयर यो बिचमा चाहिँ अलिकति केही चेन्जेसहरू आउन सक्ने, फ्लक्चुएसन्सहरू आउन सक्ने पोसिबिलिटी हामीले देखेका छौँ। त्यो चाहिँ अब परिवर्तन हुन सक्ने, मान्छेहरू चेन्जेस हुन सक्ने, परिवर्तन हुन सक्ने टाइम फ्रेम देखाएको छौँ हामीले। सत्ता परिवर्तन हुनसक्छ भनेर मैले पहिला भनेको थिएँ होइन, त्यो परिवर्तन हुन सक्ने टाइम फ्रेम देखाएको छ। अब त्यो पोजिटिभ परिवर्तन हुन्छ, परिवर्तन भइसके पछाडि नेगेटिभली परिवर्तन नहोस् भन्ने कुरा मात्रै हो।
पक्कै पनि हरिहरजीको प्रेडिक्सन मिल्छ पनि होइन, हामीले केही नयाँ चाहिँ देख्न पाउँछौँ जस्तो छ अर्को साल 77मा।
देख्न पाउँछौँ नि 77 सालमा त। हजुर, स्योर
त्यो बेलामा हरिहरजीलाई भेटेर हरिहरजी ठ्याक्क तपाईँले गरेको प्रेडिक्सन ठ्याक्क मिल्यो भनेर हामीले भन्न पाउँछौँ त्यसो भए।
स्योर। म बिचबिचमा हजुरको महिनामा एकचोटि आउने, प्याच प्याच बोल्ने, त्यसपछि फेरि गायब हुने, त्यसपछि फेरि अर्को हप्ता आउने, प्याच प्याच बोल्ने, फेरि आफैले भनेको कुरालाई काट्ने, अर्को हप्ता आएर प्याच प्याच बोल्ने गर्दिनँ। मैले एउटा प्रेडिक्सन गरेको थिएँ 2076, 2076 सालको वैशाखमा मैले सिम्पली आफ्नो युट्युब च्यानलमा अपलोड गरेको थिएँ। अनि त्यही कुराहरू आज सब त्यही सर्कमस्टान्सेस भइरहेको कारणले गर्दाखेरि आज मैले तपाईँहरूलाई कल गर्नुको कारणै अवेर गर्नलाई हो, भइरहेछ है, अवेर हुनुहोस् भन्नको लागि।
ओके, अर्को प्रसङ्ग जोडेँ मैले, रविजीले चाहिँ भर्खरै the leader भन्ने सो ल्याउनु भएको छ होइन, त्यो सो कतिको फेमस होला त? र रविजीको त सिधा कुरा जनतासँग नि एकदम राम्रो थियो सो होइन, एकदम लोकप्रिय बन्न पुगेको थियो, यो सो कस्तो होला तपाईँको विचारमा?
सोको मोटिभ, सोको एजेन्डा, सोको पर्सेप्सन अनि सोमा हुने चिजहरू होइन, सबै चिजहरूलाई स्टडी गर्दाखेरि राम्रो छ होइन। फिजिकल स्टडी ज्योतिषशास्त्रको हिसाबले हेर्नु पर्दाखेरि पनि अहिलेको टाइम फ्रेममा यस्तो खालको सो नेसेसिटी छ होइन, हाम्रो जस्तो देशमा, इन्डिया जस्तो देशमा होइन, जसले चाहिँ लिडर एउटा जन्माओस्, क्यापेबल मान्छेलाई अगाडि ल्याइदियोस् होइन। त्यसको लागि उहाँहरूलाई एकदमै शुभकामना छ मेरो तर्फबाट। उहाँहरूले त्यो प्रोग्राम डिजाइन गर्दाखेरि म त्यो मेकर्सहरूसँग केही टाइम बस्या पनि थिएँ, हाम्रो कुरा पनि भएको थियो, पोजिटिभ छ होइन। अब मान्छेहरूले ब्याकमा कुरा नराम्रो राम्रो यस्तो होला नहोला भन्ने पार्ट आफ्नो ठाउँमा छँदैछ, तर सो चल्छ, राम्रो हुन्छ, राम्रो हुन्छ, राम्रो लिडर आउँछ सोबाट।
भनेपछि हाम्रो हरिहरजी राजेशजीको बिहेको लागि होस् कि या फिर रविजीको भनौँ न प्रोग्रामको लागि होस् कि या फिर जता पनि पुग्नु भएको छ प्रेडिक्ट गर्न होइन, कस्तो लाग्छ तपाईँले एउटा देशको भनौँ न एकदम लोकप्रिय ज्योतिष हुनुभएको छ, कस्तो फिल हुँदो रहेछ?
नै म त्यस्तो लोकप्रिय देशको ज्योतिष भन्ने मलाई आफूले आफूलाई त्यो फिलिङ्स लाग्दैन होइन। मेरो प्रोफेसन हो होइन, प्रोफेसनमा प्राइभेसी हुन्छ होइन। कति मान्छेको प्राइभेसी भनिदिन हुन्न, कति मान्छेको प्राइभेसी भनिदिनु पर्छ। अब जतै अप्ठ्यारै पर्न लाग्यो देशमा मान्छेहरूलाई होइन, सब चिज ह्याक हुन लाग्यो, भोलि तपाईँको फेसबुक ह्याक होला होइन, उहाँको युट्युब च्यानल ह्याक होला होइन।
कतिको पोसिबिलिटी छ मेरो ह्याक हुने?
त्यो तपाईँको ह्याक हुने पोसिबिलिटी भन्दा पनि अब त्यो धेरै मान्छेको हुनसक्छ, भइरहेछ कतिजनाको, कतिजना प्रब्लममा छन्, ब्याङ्क अकाउन्टको अकाउन्ट कोल्याप्स भइरहेछ होइन। यी चिजहरूको असर होइन हाम्रो देशको धेरै मान्छेहरूलाई नपरोस्, बी अवेर हुनुहोस् भन्न खोजे हो। अब यो प्राउड फिल हुने यो हुने भन्ने छैन, एउटा यस्तो खालको हामी यस्तो खालको एउटा मान्छे पऱ्यौँ कि बिचमा होइन, जसले चाहिँ मान्छेलाई अवेर गरोस्, त्यही नै हो हाम्रो काम। हजुर,
मान्छेलाई अवेर गर्ने, चेतना जगाउने, त्यसै गरी आफ्नो प्रोफेसनलाई नि कन्टिन्यू गरिराख्ने।
चेतना जगाउने, कन्टिन्यू गर्ने, यही प्रोफेसनको आधारबाट त चेतना जगाउने हो होइन।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ मैले अहिलेको टाइममा के भन्न चाहन्छु भन्दाखेरि यो मेन मेरो अहिलेको मेन एजेन्डा नै त्यही हो, हरेक नेपाली हरेक मान्छेले चाहिँ आफ्नो सेक्युरिटी सिस्टमलाई स्ट्रङ बनाउनुहोस् प्लिज। तपाईँले आफ्नो सेक्युरिटी सिस्टमलाई स्ट्रङ बनाउनु भएन भने प्रब्लम आउन सक्छ। कुनै पनि काम गर्दाखेरि, कुनै पनि चिज गर्दाखेरि होसियारीका साथ गर्नुहोला, किनकि टेक्नोलोजिकल्ली तपाईँहरू प्रब्लममा पर्न सक्नुहुने सम्भावना छ। इभन जसलाई पनि के, सबैलाई, हामी सबैलाई होइन, हामी सबैलाई प्रब्लम आउन सक्छ, त्यसैले केयरफुल रहनु होला। अनि अर्को चाहिँ हाम्रो प्रधानमन्त्रीजीलाई हेल्थको एकदमै चाँडो ठिक होस् भन्ने मेरो चाहना छ। त्यो होस्, राम्रो होस्, नराम्रो नहोस् होइन। हुन त फागुनसम्म चाहिँ खासै राम्रो टाइम चलेको छैन देशकै लागि होइन। फागुनसम्म खासै राम्रो टाइम चलेको छैन। अहिले भर्खरै हजुरको यो पुसबाट फागुनसम्मको टाइम चाहिँ केयरफुल हुनुपर्ने टाइम छ, पुस टु फागुनसम्म होइन, केयरफुल हुनुपर्ने टाइम छ। त्यही भएर त्यहाँ अलिकति अवेर हुनुहोस् सबैजनालाई भन्न चाहन्छु। हस्,
ओके, फेरि पनि तपाईँको प्रोफेसनको लागि बेस्ट अफ लक है। अझ धेरै प्रगति गर्दै जानु, जनता हुन्छ नि नर्मल पिपुलको चाहिँ मन जित्दै जानुहोस्। अनि फेरि पनि हामी नयाँ फिल्ममा नायकको रूपमा हरिहरजीलाई देख्न पाइयोस्, यही छ शुभकामना। तपाईँको समयको लागि एकदम धेरै धन्यवाद।
thank you very much, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।